तन्वी दासको बयानको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कडा शब्दमा हामी निन्दा गर्छौं। तपाईले माफ मागेको हुनुपर्छ, गोर्खा जातिको इतिहास पढेको हुनुपर्छ, गोर्खाहरूले गरेको त्याग र बलिदानको इतिहास तपाईले पढेको हुनुपर्छ। गोर्खाहरूलाई आरोप लगाउनुको सट्टा तपाईले आफूले गरेको कार्य, तपाईले गरेको जुन घृणित तपाईले वक्तव्य दिनुभएको छ, यो बयान तपाईले फिर्ता लिएको हुनुपर्छ अनि गोर्खा जातिको अगाडि तपाईले माफी मागेको हुनुपर्छ। हामी कालेबुङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चा हामी आह्वान गर्छौं, तन्वी दासले यस्तो खालको बयान घरिघरि दिनु हुँदैन। अनि गोर्खा जातिकै हुँ भन्ने बीपी बजगाईजीले पनि गोर्खा जातिको स्वाभिमानमा, एउटा गोर्खे नेताको स्वाभिमानमा घरिघरि धक्का हुने किसिमको बयान दिनुको सट्टा तपाईले जिताएर पठाएको सांसदलाई पार्लियामेन्टमा बोल्न लगाएर, आवाज उठाउन लगाएर, गोर्खाहरूको आवाज, गोर्खाहरूको अस्तित्वको निम्ति बोल्न लगाएर गोर्खाहरूको सही तरिकाले काम गरिदिएको हुनुपर्छ र गोर्खा जातिको निम्ति गोर्खा जातिको उत्थान हुने, गोर्खा जातिको उन्नति हुने काम गरेको हुनुपर्छ। र यहाँ आएर विभिन्न प्रकारको विभ्रान्तिपूर्ण बयान दिने, बीजेपीको स्टेट कमिटीले एउटा किसिमको बयान दिने, सेन्ट्रल कमिटीले एउटा किसिमको बयान दिने, पहाडका बीजेपी पन्थीहरूले एउटा किसिमको बयान दिने, सांसदले पनि तल आएर समतलमा एउटा कुरा गर्ने, पहाडमा आएर एउटा कुरा गर्ने, तपाईहरुले पनि आफ्नो जुन अडान थियो इलेक्सनको, त्यो अडानदेखि यता र उता भएर 10 किसिमको बयान दिएको कारणले गर्दा नै आज यस्तो स्थिति सृजना भइरहेको छ। हामी अडिग हुनुपर्छ। पहाडका हरेक राजनीतिक दलका नेताहरूले जब जातिको कुरा आउँछ, जातीय अस्तित्वको कुरा आउँछ, हामीमाथि शङ्का उत्पन्न गर्ने चेष्टा हुन्छ भने यति बेला एउटाले अर्कोलाई दोष लाउने होइन, विनय तामाङ र अनित थापाको दोष देखाउने होइन। यति बेला हामी एकताको सूत्रमा बाँधिन सक्नुपर्छ। राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई म निवेदन गर्न चाहन्छु, सङ्घ संस्थानका प्रतिनिधिहरूलाई निवेदन गर्न चाहन्छु, पहाडका सम्पूर्ण अग्रजहरू, बुद्धिजीवीहरू, लेखक, कलाकार, पत्रकार, सबै इतिहासविद सबैलाई म आह्वान गर्न चाहन्छु, यति बेला तपाईहरूले आफ्नो कलम चलाइदिनुहोस्, तपाईहरूले लेखिदिनुहोस्, प्रतिक्रियाहरू गरिदिनुहोस्, सही प्रतिक्रिया गरिदिनुहोस्, गाली गलोज मात्र होइन, राम्रो भाषामा, मिष्ट भाषामा, अपशब्द प्रयोग नगरिकन तपाईहरूले मिठो तरिकाले, राम्रो प्रकारले तपाईहरूले प्रतिक्रिया व्यक्त गर्नुहोस्, ताकि ती तन्वी दास जस्ता व्यक्तिहरूले, त्यस्ता महिलाहरूले थाहा पाउन सकुन् कि गोर्खाहरूको एकता, गोर्खाहरूको भावना अनि गोर्खाहरूले गरेको त्याग र बलिदान अनि गोर्खाहरूले यो भूमि गोर्खाहरूको भूमि हो भन्ने कुरा उनले बुझ्न पाउनुपर्छ, बुझेको हुनुपर्छ भनेर निवेदन गर्छु। अनि सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जी जो पहाड आउनुभएको छ, अहिले उत्तर बङ्गालको भ्रमणमा हुनुहुन्छ, उहाँलाई पनि म आह्वान गर्न चाहन्छु, यस्तो खालको व्यक्तिहरू, दुई चारजना यी तन्वी दासहरू जस्ता व्यक्तिको बयानले गर्दा फेरि पहाडमा अशान्ति सृजना गर्ने काम भइरहेको छ। यस्ता व्यक्तिहरूमाथि सम्माननीय मुख्यमन्त्रीले कडा निगरानी राखिदिनुपर्छ, जिल्ला प्रशासनले कडा निगरानी राखिदिनुपर्छ। हामी पुलिस प्रशासनलाई, जिल्ला प्रशासनलाई पनि आह्वान गर्न चाहन्छौँ, यस्ता व्यक्तिहरूको बयानले गर्दा पहाडमा जुन प्रकारको अशान्ति सृष्टि गर्ने काम हुँदैछ, तपाईहरूले पनि यसमाथि निगरानी राखेर गोर्खाहरूको निम्ति सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन बयान दिनुभएको छ, अगाडि दार्जिलिङको चौरस्तामा आएर 23 तारिक जनवरीमा तपाईँले जुन बयान दिनुभएको छ गोर्खाहरूको स्थायी राजनीतिक समाधानको निम्ति तपाईहरूको निम्ति म काम गर्छु भनेर जुन वचन दिनुभएको छ, यस दिशामा पनि तपाईँ प्रतिबद्ध भएर काम गरिदिनुहोस्, गोर्खा जातिको निम्ति तपाईँ अघि आइदिनुहोस् भनेर हामी जिल्ला समिति तपाईँलाई पनि विशेष विशेष अनुरोध गर्न चाहन्छौँ।